हाम्रा ट्राफिक इन्चार्ज पेम्बा लामाज्यू अनि हाम्रा डिस्ट्रिक्ट चिफ राजेश जोशीज्यूलाई पनि पताका गरिदिनु भनी म यहाँबाट नम्र निवेदन गर्छु। सर्वप्रथम यो आजको मुख्य यो प्रोग्रामलाई कार्यक्रम गर्नको लागि हामी नारीहरू पहिलाको युगमा खालि भाँडा मोल्नु, लुगा धुनुमै सीमित थियो, तर आजको युगमा हाम्रो नारीहरूले आफ्नो बलबुतामा पुरुषहरूसँग सँगसँगै उनीहरूले आफ्नो शक्ति, जस्तै हाम्रो नारीहरूले जे गर्नु थियो त्यो गर्नु सक्नेछ। त्यसको लागि हाम्रो अगाडि हाम्रो दिदी प्रतिमा राईलाई नै हामीले हाम्रो सेरोफेर गरेर हामीले उहाँलाई आजको यो कार्यक्रमको मुख्य प्रोग्राममा म एलसीभी अञ्जना राई आजको कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। 14/7/26 को दिन एसकेपी ट्राफिक गार्डद्वारा आयोजित आजको सम्मान एवं सम्वर्धना कार्यक्रमको हामी तपाईँहरू सम्पूर्णलाई स्वागत जनाउँदै आजको प्रमुख अतिथि हाम्रा श्रद्धेय सर कल्याण गुरुङ आसन ग्रहण गरिसक्नु भएको छ। साथसाथै हाम्रा थानाका इन्चार्ज साथै
ठिक छ, ठिक छ, ठिक छ।
आज हामीले यो कार्यक्रम गर्नुको मुख्य कारण हाम्रा दिदी प्रतिमा राई, उहाँ एक म्याराथन धावक हुनुहुन्छ, जो जग्गा जग्गा म्याराथन जितेर नाम कमाएर पुलिस डिपार्टमेन्टको नाम उच्च पार्नुभएको छ।
उसको सिङ्गल मदर भएर पनि धेरै जग्गामा उसले उपलब्धि गरेर पासहरू गरेर आयो रनिङ म्याराथनमा। त्यसमा हामीले सबैले धन्यवाद दिएर सारा सुकियापोखरी ट्राफिक साथै हाम्रो दार्जिलिङ ट्राफिक डीएसपी साहब उहाँले पनि आशीर्वाद दिनुभएको छ। र जसले हाम्रो सर्टिफिकेटहरू पायो, त्यसमा विशेष गरेर तिमीहरू सबै कुदेर फर्स्ट भएको छ। 100 मिटरमा सबै कुदेर फर्स्ट भएको छ, टोटली कुदेर फर्स्ट भएको छ। आफ्नो माने सबै आइपुगेको छ। यसमा चाहिँ मैले पनि छान्नु पर्थ्यो एक दुईजना, तिमीहरू क्वालिफाई छ सबैजना। यसले गर्दा म एक दुईजनालाई मैले दिएँ सर्टिफिकेट, सरहरूले दिनुभयो।
आजको यो जुन चाहिँ प्रोग्राम छ, यो प्रोग्राम बारेमा मलाई हाम्रो उस यहाँ पेम्बाले मलाई धेरै दिन अघिदेखि भनेको थियो। र यो आजको म सानो हाम्रो यो घरुवा प्रोग्राममा आफूलाई यहाँ पाउनको निम्ति जुन म आफूलाई जुन चाहिँ यहाँ प्रेजेन्ट पाएँ मैले, यसमा म एकदमै मैले सोचेको थिइनँ। हाम्रो पेम्बा भाइले हामी सबै काम गर्छौँ डिपार्टमेन्टमा, होइन, ठुलो सानो, हामीभन्दा अझै ठुलो साहेबहरू सबै मिलेर काम गर्छौँ र डिपार्टमेन्ट चलिरहेको हुन्छ। तर यो डिपार्टमेन्ट चलाउनु जो छ मेनली हाम्रो ग्रासरुट लेभलमा, जुन चाहिँ तिम्रो ग्रासरुट लेभल जुन चाहिँ हुन्छ, त्यो लेभलको मान्छेहरूले अगर राम्रोसँग चलेन भने डिपार्टमेन्ट चल्दैन। साहेब सुब्बाहरू खालि तिन चारजना मात्रै हुन्छ, धेरै थोरै सुपरियर अफिसर थोरै कम्ती मात्रामा हुन्छ। तर हाम्रो मुनि जो काम गर्छन् ग्रासरुट लेभलमा उनीहरूको सङ्ख्या धेरै हुन्छ। र यो जुन चाहिँ ग्रासरुट लेभलमा जति राम्रो हामीले काम गर्यो त्यति हाम्रो डिपार्टमेन्टको नाम अझै यो हुँदै जान्छ, तिम्रो के भन्छ उन्नति हुँदै जान्छ। र आज यहाँ जति पनि यहाँ उपस्थित भएका छन्, जति पनि यहाँ हाम्रो सिभिक भाइहरू, कन्स्टेबलहरू सबैले यहाँ राम्रो काम गर्छन्, त्यसमा कुनै उयो छैन। तर त्यो मध्ये पनि जसले बेस्ट अफ the best काम गर्छन् उनीहरूलाई आज छनौट गरेर हाम्रो ओसीले यहाँ तपाईँको केही उनीहरूलाई फेलिसिटेसन गरिरहेको छ। र आउँदो दिनहरूमा चेष्टा गर्नुपर्छ अझै राम्रोभन्दा राम्रो हामीले काम गर्ने।
अहिले घरि हामी सुकियामा छौँ भने चाहिँ आज जुन प्रकारले एउटा सुकिया ट्राफिक आज एउटा सिभिकहरूलाई एउटा उहाँहरूको मनोबल बढाउनको निम्ति जसले राम्रो डिसिप्लिनमा कामहरू गरेका छन्, जसले एउटा युनिफर्मको एउटा इज्जत राखेको छ, जसले चाहिँ राम्रो काम गरिरहेको छ, उहाँहरूलाई एउटा सम्वर्धना पत्र वितरण गरेको पनि हामीले देख्यौँ भने यसरी नै आज हामीसित हुनुहुन्छ जो आजको यहाँ प्रमुख अतिथि आज दार्जिलिङ डिएसपी टाउन ट्राफिक जो हुनुहुन्छ है कल्याण देवानज्यू, र उहाँको बाहुलीबाट नै आज उहाँहरूलाई एउटा उहाँहरूको एउटा मनोबल बढाउनका निम्ति आज यसरी सर्टिफिकेटहरू वितरण गरे भने आज हामी उहाँलाई नै सोध्नेछौँ यो विषय लिएर। तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ सर।
नमस्कार।
र सर, आज जुन प्रकारले एउटा तपाईँ एउटा दार्जिलिङमा हालैमा एउटा पोस्टिङ भएर आएर ट्राफिक डिएसपी भएर आउनुभयो, त्योभन्दा अगाडि तपाईँले बाहिर धेरै नै खट्नुभयो है। हामीले सुन्नमा पनि आयो कि सर तपाईँले यस्तो कार्यक्रमहरू धेरै गर्नुभयो, कतिवटा एवार्डले पनि सम्मानित भएको कुराहरू पनि सुन्नमा आयो है। हामी एउटा गर्व नै गर्छौँ है। र आज जुन प्रकारले यसरी सुकिया क्षेत्रमा आएर आज एउटा सिभिक भोलिन्टियरहरूलाई आज यसरी एउटा तपाईँहरूले सम्मान दिनुभएकोमा त्यो दुई शब्द के बताइदिनुहोस्।
तपाईँको हेर्नुहोस्, हाम्रो यो जुन चाहिँ डिपार्टमेन्टमा अहिले तपाईँको जति पनि हाम्रो ट्राफिक चाहिँ प्राय मोस्ट अफ हाम्रो सिभिक नानीहरूले नै गर्छन् र बेला बेला उनीहरूको जुन चाहिँ छ त्यो मोराललाई चाहिँ हामीले बुस्टअप गर्नुको लागि चाहिँ यो सानो आज हामीले प्रोग्राम राखेको थियौँ, घरुवा सानो प्रोग्राम। यहाँ तपाईँको 27 जना हाम्रो एलसिबी छ, 15 जना जस्तो हाम्रो एलसी छ। यो नानीहरूले नै यहाँ तपाईँको एन्टायर जति पनि हाम्रो सुकियापोखरी, पोखरेबुङ जति पनि छ यिनीहरूले नै यहाँ तपाईँ कन्ट्रोल गर्छन् र यिनीहरूको जुन चाहिँ तपाईँको छ हौसलालाई बुलन्द गर्नु लागि जुन चाहिँ मोराल छ त्यसलाई हामी बुस्टअप गर्नु लागि आज सानो एउटा प्रोग्राम हामीले यहाँ राखेको कि उनीहरूमध्येमा चाहिँ बेस्ट अफ the best को कोले हाम्रो यहाँ ड्युटी राम्रो गर्छन्, को को डिसिप्लिन छन् है, त्यसैका लागि हामीले सानो एउटा प्रोग्राम गरेको। हाम्रो यहाँ ओसी पेम्बा भाइले त्यो प्रोग्राम राखेको रहेछ अनि मलाई बोलाएको थियो। मलाई आज खुब साह्रै एकदम राम्रो लाग्यो। यो कारण तपाईँको हेर्नुहोस्, यो जुन चाहिँ भेग छ यो हाम्रो दार्जिलिङभन्दा निकै यता यता कुनापट्टि पर्छन् र यत्रो यो चेपारो बाटो जब कि तपाईँको हाम्रो जब त्यो मेन एनएच बन्द हुन्छ तब यही बाटो नै गाडीहरू हिँड्छन्। यहाँबाट तपाईँको उयो भएर के मिरिक भएर यत्रो ठुलो तपाईँको एरियालाई हाम्रो यो 27 जना एलसिबी अनि तपाईँको 15 जना सिभिक, 2 जना मात्रै कन्स्टेबल छ अनि एकजना एएसआई छ। यतिले यति राम्रो सुचारू ढङ्गले यहाँ ट्राफिक यिनीहरूले मेन्टेन गरिरहेका छन्। त्यसैको लागि नानीहरूलाई अझै उनीहरूको जो छ मोरल बुस्टअप गर्नुको लागि चाहिँ आज हामीले सानो एउटा प्रोग्राम राखेको थियौँ। त्यो मध्ये बेस्ट अफ the best नानीहरूलाई एक दुईवटा हामीले सर्टिफिकेट दियौँ, यति मात्रै हो।
र सर, एउटा कुरो के देख्यो भन्दाखेरि जस्तो अब तपाईँहरूको डिपार्टमेन्टमा आज हामीले एउटा म्याराथन जो दौड गाउने छ है, आज उहाँलाई पनि तपाईँहरूले एउटा सम्मान एउटा उस गर्नुभयो है। र योभन्दा अगाडि पहिला नै मैले पुगेर उहाँसित नै अन्तर्वार्ता गरिसकेको थिएँ है। जुन प्रकारले आज एउटा पुलिस डिपार्टमेन्टमा आज हामीले देख्छौँ कि यस्तो योग्य योग्य भएको व्यक्तिहरू पनि छन् है, जसमा चाहिँ अब एउटा सिभिक गरिरहेछन्। आज पढेको लेखेको हेर्नु भने आज सिभिकमा मात्र देख्छौँ हामीले है। उहाँहरूको निम्ति तपाईँहरूकोबाट के उहाँहरूलाई एउटा त्यस्तो किसिमको कुनै एउटा जग्गा एउटा उहाँहरूको सधैँभरि एउटा जीविका चल्ने त्यस्तो केही किसिमको प्रावधान केही छ सर?
हेर्नुहोस्, अहिलेसम्म यो बारेमा त मलाई भन्नु अहिले यहाँ यो प्लेटफर्ममा ठिक नहुनेछ, तर आउँदो दिनहरू जस्तो छ तपाईँको उनीहरूको धेरै तपाईँको उयो छ, चान्सेस छ र योभन्दा बेसी हुन चाहन्न। कारण मैले मेरो जिन्दगी जुन नोकरीको जुन चाहिँ मैले मेरो तजुर्बाले भन्छु, यसको अघि तपाईँको हाम्रो यहाँ प्लेन्समा विशेष गरिकन तपाईँको त्यो उयो थियो, तपाईँको के बोर्डर विङ होमगार्ड भन्थ्यो। पछि उनीहरू तपाईँको त्यो के भन्छ बिएसएफसँग उनीहरूको टाइअप भयो, होमगार्डबाट पोस्टिङ भएर परे पछि उनीहरूले यति साह्रो कन्स्टेबल तलब पाउनु थाल्यो। अहिले उनीहरूको कुचबिहारमा अहिले पनि छन् तपाईँको बोर्डर विङ होमगार्ड भन्ने। In the days to come अब अहिले यिनीहरू सिभिकमा छ, आउँदो दिनहरूमा यिनीहरूको पनि त्यस्तो भाग्य खुल्ला। म यति मात्रै भन्न चाहन्छु बारेमा।
हवस् सर, जुन चाहिँ तपाईँले समय दिनुभयो है त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ। र हाम्रो डिएसपी साहब जुन चाहिँ ट्राफिक डिएसपी साहब हुनुहुन्छ कल्याण गुरुङज्यू है, उहाँले यो कुरा सम्पूर्ण बताइहाल्नुभयो। आजको खास प्रोग्राम विषयमा पनि उहाँले बताइहाल्नुभयो है। अब यहाँ क्रेडिट चाहिँ अब हाम्रो जुन चाहिँ सुकिया ट्राफिक छ पेम्बा लामाज्यूलाई नै के अरे अब डिएसपी साहबले पनि भनिहाल्नुभयो, यस्तो छोटो अवधि समयमा पनि है यो प्रोग्राम गर्नु एकदम राम्रो कुरो हो। किन भन्दा एउटा खालि अफिसर बसेर यत्रो यो सुकिया भेगलाई चलाउनु है धेरै राम्रो कुरो हो भन्नुभयो है। त्यसको लागि हामी तपाईँलाई नै एकदम धेरै धेरै बधाई दिन चाहन्छौँ र म बिदा लिन चाहन्छु। धन्यवाद।